बस्ने त होला नि। कता हो कता हो? आइया बाबा। ए शोभा, हेलो, अलि मोटाइ छौ, भुँडी बढी चाहिँ पाउने छौ कि आओ?
हजुर हजुर बा।
कता छ त्यो ब्याकग्राउन्ड पछाडि?
आइया बाबा, हे गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, हो कि होइन? हो अरे हो। खै बजाउने मान्छे खै? हे गलबन्दी च्यातियो तिमीले तानेर, टुटिल कै उठ्या छ बुढीले हानेर, हो कि होइन?
इन्ट्री भयो हाकिम साहबको।
मेरा बुवा बुढो मान्छे आउन त आए, अझ यो गीत मन परेन होला। हे निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा किन होला रौसीमा पानी मिसाउने। रौसी भनेको यो भाइले थोक्ने लोगाटे, रौसीको त र पनि लिएर हुने आइन्छ। मेरा बा आउँदा आउँदा यो गेटा को यति कालो मान्छे, अलिअलि कालोलाई पो कालो भन्नु गाइले, यति कालोलाई त कालो भन्नु। यो भाइ कालो किन भयो थाहा छ? साना कोदाउरेटी खाएर, कोदाउरेटी खायो भने मान्छे कालो हुन्छ। मेरा बा बुढो मान्छे। हाम्रो कर्णाली एक्सपो कि अझै भयो। यो किन मुसा करायो बाबु? यो मुसा हटाऊ बाबु अलि हटा। यो भाइ र म जत्तिकै काला रहेछन् यिनीहरू। हाम्रो कर्णाली एक्सपो कि यी कि भन्दा त यता यी भएछ। आहा, केटीले आएर छुँदा त अर्कै हुने। आऊ न, यसो छैराख न। आऊ, आऊ। मेरा बा यति लामो ढाक्ने लामो त भित्र आएर त्यति लामो किन ला होला? आज मजै आएन यार। शोभा त्रिपाठी पनि लामो लाएर, ज्योति बगर पनि लामो लाएर। कता गइन् ज्योति? हल्का मजा बुढाहरूले आज खासै रस मानिएको छैन। यता यहाँ सरलाई हेर न, अझ सेता मजा टल्काउँदै किन रहेछ भनेको आज नयाँ मजा लाउनु रहेछ, देखाउन आएको छ यसरी मजा देखाउनलाई। ए मेरा तिमीलाई काली बुढी, अझै हेर न सेतै फुलेकीले लाली लाएर। मेरा ल ठिकै छ। ओ भाइ हो, फोटो खिच्नु भाइ। त्यो चेन लगाऊ, चेन। कोरिया ज्याकेटको भनेको तल हेरिरहेछ, मैले ज्याकेटको चेन लगाएँ उसले तल हेरिरहेछ। मेरा भाइ, यो भाइ किन हाँस्यो भनेको आज दाँत माझेर आएछ फेरि। यो आयो अर्को। ल ठिकै छ। एउटा गजलबाट सुरु गर्छु मैले कार्यक्रम। खरानीको डल्लोको दरबार हुँदैन। वा वा, ओहो भाइको घरमा बाहिर छ क्या? वा वा त राम्रो गर्दो रहेछ। यता ठुली फेरि उहाँ उहाँ अरे, उनका भैँसी रहेछ फेरि। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। केटाहरूले त ठिकै हो, यो दाँत फेकुलेकीले हो अरे, फेसबुकको एफआई थाहा छैन होला। ल ठिकै छ। बुढो मान्छे म यहाँ आएँ। हाम्रो आदरणीय सर हरि सर, ओ हरि सर, कसैको नभएको सिक्री देखाउनलाई यसो यसो गर्नु आउँछ, जहाँ पनि सिक्री देखाउनलाई यसो। सरलाई मैले एकचोटि सल्युट मार्छु। कलाकारलाई अत्यन्तै माया गर्ने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको संरक्षक, हामी सबैका अभिभावक, एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। आहा, यति भनेपछि त यति दाम पनि थपिन्छ है क्या शिव मलाई मिलाएको के। अनि हाम्रो सर आउनुहोस्, त्यति राम्रो मान्छे आउनुहोस्, तपाईँलाई कसैले बोलाएन क्या यहाँ। ओहो हिँडाइ हेर न बा, अझै झडक झडक। अनि तपाईँको शुभ नाम?
जनक थापा।
जनक थापा। अनि तपाईँको छोरीको नाम सीता होइन? होइन, राजा जनककी छोरीको नाम सीता थियो कि? अनि तपाईँ यहाँको के हो? संयोजक।
एकचोटि यति धेरै दर्शक हाम्रो मेला सफल पार्न आउनु भएको छ, एकचोटि सल्युट हानिदिनुहोस्, हानिदिनुहोस्, अलिक खुट्टो उचालेर झरममा हान्नुहोस्। पाइन्ट धोलो छ है क्या? होइन, सल्युट हान्दा अर्ग्यानिक हान्न पर्छ क्या, जस्तो ओ यसलाई भन्छ अर्ग्यानिक सल्युट। अनि हान्नु न, हान्नु अझ एकचोटि झरप्प हान्नु न। तपाईँ पल्टन्या हो क्या? होइन होइन, पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या। अनि यो खुट्टो सेल्युट हान्दा कुन खुट्टो उचाल्ने? कुन खुट्टो? देब्रे? देब्रे खुट्टो बुढा कुकुरले उचाल्छ। ल, अनि बिहा भयो, अनि के रहेछ यो सांसारिक छोरा छोरी माया प्रेम के रहेछ?
यस्तै रहेछ सबै,
माया प्रेममा के फरक रहेछ?
सबै यस्तै हो।
के फरक रहेछ थाहा भएन?
बच्चा, बालक, बुढो।
अबदेखि ख्याल गर्नुहोस्, माया प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ, हो कि होइन? ओ बल्ल आज बुझ्नु हो जिन्दगीको खेल। सर ठिक छ, सम्मान छ, सम्पूर्ण आयोजकप्रति मेरो सम्मान छ। त्यहाँ गएर कुर्सी तानेर भैँमा बस्नुहोस्, जानुहोस्। के भाइ यो के हो? ओए अनि यहाँ आउनु। यस्तो कालो मान्छे भनेको सम्मानित मान्छे हो कि? ल ठिकै छ, केही भएको छैन, केही भएको छैन। अब राम्रो लाग्यो मलाई, कालो मान्छेलाई देशभरि चल्छन् कि, त्यही भएर कालो भन्दा नरिसायो भनेर है। ल ल ल ल, अब मेरो कार्यक्रम सुरु हुन्छ। हो पुलिस सर, जय नेपाल सर। हाम्रातिरका पुलिस त खतम छन्, यहाँका पुलिस ठिक रहेछन्। हाम्रातिरका पुलिस त 100मा फोन हान्यो भने तुरन्त आउने, 101 रुपियाँ दियो भने तुरन्तै जाने। यहाँका ठिक रहेछन्। ठुली ए पुलिस नि दिदी मलाई हान्न, मलाई उता त्यति राम्रो केटीले हान्ने भाइ हो कि होइन केटा? ए ज्योति ल्याउ न एउचोटि, कता कता आउन न एकचोटि, ज्योति आउन न, आज त फिलिङ्स नै आएको छैन मलाई, आउन न। अब एउटा दोहोरी गाउन पर्यो उहाँसित आज, जे परी परी आउनुहोस्। ल एकचोटि ज्योति मगरका लागि ताली बजाउनुहोस् त। मा सेतै फुलिया बुढाले पनि वा वा अरे राख्या दाँत होला नि भैँमा झर्ला बुढा। ल आमोइनी एकचोटि ताली बजाइदिउँ त। ल भयो, यति भएपछि म स्वर्ग गएँ। स्वर्ग जान छ भने ज्योति मगरलाई छोयो हुन्छ। त्यो गीत आगे एउटा गीत थियो नि रोशन सिंहले गाएको, ए ज्योति ज्योति देऊ न एउचोटि, के माग्या हो त्यहाँ? ल माया होइन, एउटा दोहोरी गाउने। हँ ए गुन्नो लायो राम्रो त देखिया छ, यति राम्री मुयालाई भेट्या छ, फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बाँसेरामरी। मैले सम्मान गर्न बोलाएको एउटा महिला भएर कलाकारिताको हिसाबले सम्मान गर्दै त्यहाँ गएर कुर्ची तानेर कुर्चीमै बस्नु होला। हाँसी ल आमामा धन्न ढलिन, यही बेला हावाले पनि कुर्ता उडाएर आएको यार, हावा पनि चलाक रहेछ, कहाँबाट थाहा पायो होला। ल ठिकै छ। अब बुढो मान्छे सबैभन्दा पहिले एउटा गीत छ, हामी युवा साथीहरूको गीत पनि छ, ती गीतबाट मैले सुरु गर्छु। के भयो सर? यी नानी हाई गरिन् नि, धन्न माको उडेर त्यो नानी टाउका चस्मा किन ला? आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छातीमा लाउने, किडनी बिग्रे कम्मरा लाउने हो, हो कि होइन केटा? एउटा ऱ्यापबाट सुरु गर्छु मैले। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो, केटीतिरै ध्यान छ। ओ या ओ या, गर्दा फाइदा एउटो छ, ओ या गर्दा ग्यास्ट्रिक त खल्ला खुल्लै फाइदा छ। अनि अर्को ऱ्याप छ नि, ओइ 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 आफ्नो बाटो लागि हाल बरु, आफ्नो बाटो लागि हाल बरु, धेरै आछन् बाटामा गाई गोरु। हो कि होइन? हामीले पहिला पहिला दोहोरी गीत गाइन्थ्यो, कति राम्रो। हाम्रा घरपल्तिर दोहोरी गीत गाएका एउटाले केटाले भन्छ, केटाले के भन्छ है, आहा कति राम्री केटी हो, के छ केटा लभ परो नम्बर पायो, त्यही दुईटा अङ्क त होला नि 9 र 8, अरू त्यस्तै हो। हाम्रोतिर दोहोरी गाउँदा केटाले भन्छ केटीलाई, केटाले के भन्छ, हे भैँसी पाल्यो रहेछ, हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला भनेपछि उनीहरू केटीले फर्काउँछ, भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले के भन्छ, ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। दोहोरी अहिले आएको बोल माया थियो नि, कति राम्रो गीत बिगारेर के भन्छ एउटाले के स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक बोतल रौसी साथैमा लैजाऊ तिर्खामा खाउला नि। बोल भन्दा त पाइन्ट धोल्लो रहेछ, उता पाइन्ट खोलो भएछ। अनि अर्को गीत छ, एउटा भाइले त्यहाँ गुनगुनाइरहेको थियो, पानको पत्ता छ नारायण पानको पत्ता छ, रौसी धेरै खाइएछ पिसाब अत्याचार। यस्ता गीत सङ्गीत डान्स पनि बिग्रेछ। पहिला पहिला हाम्रो पाला डान्स गर्दा एउटा गीत छ, ए मलाई पुगेन पुगेन यो पैसाले, यसरी हो नि नाच्ने। तर त एक ठाउँ देखेको एउटी नानी नाचेको, मलाई भन्दा मलाई पुगेन भन्दा पुगेन पुगेन। अब यही गीत डान्स अनुसार ससुराली गएको ज्वाइँलाई सासूले सोचिने, ए ज्वाइँ भात पुग्यो भन्दा यो गीत अनुसार त ए बरै सासू मलाई भात पुगेन पुगेन। त्यही भएर डान्स राम्रो हुनुपर्छ। डान्स संस्कृति जोगाउनका लागि, कर्णालीको संस्कृति जोगाउनका लागि एकचोटि सबैले ताली बजाउनु होला। भोलिदेखि यहाँ चारवटा डाइपर चाहिने भयो हरि सर। बडा 12 बजेबाट यी भाइहरू उम्मिया छन्, पिसाब जाने छैन, कमसेकम डाइपर लाएर राखिदिएपछि सास ढुक्क। यिनीहरू भाइ, ए राई सर कहाँ हिँड्यो? ओहो, यो राजुको लामो भनेको त्यही जुवा मात्रै हो। यहाँ आउनु त, आउनुहोस्। एउटा गीत छ, नाच्नुहुन्छ? विश्वको सबभन्दा छोटो गीतमा नाच्ने कि लामो? छोटो। छोटो। ल सुरु। विश्वको सबभन्दा छोटो गीत ढाइया पैताला ढाई बजाम। ल सुरु है, ताली बजाम है एकचोटि। विश्वको सबैभन्दा छोटो गीत हो ढाइया पैताला ढाइया पैताला ढाइया पैताला ढाइया पैताला ढाई। ल छोरछोरी पाउनु भयो अरे चाहिँ पक्का भयो। सम्मान्छ। औँठी देखाउनुला आज नमस्ते गरेर चाहिँ यसरी नमस्ते सम्मान्छ। त्यहाँ गएर कता हिँड्नु भएको थियो, आफ्नो काममा जानु होला। अनि हाम्रो गाउँको एउटा घटना सुनाउँछु मैले। हाम्रो गाउँमा के भयो भने बाहुन केटो र मगर्नी केटी थिए। लप्पर बिहा गरौँ भनेको घरकाले दिएनन्। अब क्यार्ने त भन्दाखेरि अब जाने र भेरीमा गएर हाम फालेर मर्ने भनेर बाहुन केटो र मगर्नी केटी हाम फाल्न गए। पहिला बाहुन केटो फुङ्गालो, अब माया लाग्यो, हामी जिउन सकिएन, हामी मरौँ भनेर पहिला बाहुन केटो हाम फालो।
सब सुने सुनेका हुन् यार।
फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भनेर बाहुन केटो हाम फाल्यो, मर्यो। अनि मगर्नी केटीको पालो, बाहुन केटो त मर्यो, मगर्नी केटीले के भन्छ, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन।
तर सुर्खेत त्यस्तो होइन, को हिमाली को पहाडी को मधेसी मूलको, सुर्खेत एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। हो भने एकचोटि सबैले ताली बजाउनुपर्छ। भन्दै भन्दै अब मैले फेरि अर्को गीत पनि गाउँछु। मेरो फेरि बानी खराब छ कि ठुली। ए नानी, यो भाइले मोबाइल नयाँ रहेछ देखाइरहेछ, मोबाइलको खोल नयाँ हाले रहेछ, अगाडि अगाडि आएर देखाइरहेछ, मान्छे त हरामै रहेछ। मेरो फेरि ज्यान चिल्लाउने बानी छ, नुहाउँछु नुहाउँछु भन्ने 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो, यिनलाई पनि घात पारेछ। मैले राइजोमा पनि गाउँछु। हे कति ताने यार यहाँ नेपालगञ्जसम्म। ए त्रिपाठी यो ए के भन्नु, ए शिव आउनुहोस् त, शिव हमाल। ए कहाँ गयो जुरेली किन गीत गाउँदैन। ल यो भाइले मादल राम्रो बनाउँदो रहेछ। ए शोभा यहाँ आऊ, तिमीलाई एउटा कुरो मात्रै सोध्छु कि यो महिलाहरूले नि हो यहाँनिर प्वाल पारेर लाउँछन् नि, यहाँ किन हो थाहा छ?
थाहा छैन।
हो कि होइन केटा हो? हो यहाँ र यहाँ बाउला प्वाल हुन्छ नि, कारण के हो थाहा छ? अब बुढा विदेश गइरहने, घरतिर बसिराख्न पर्छ, अनि बेला बेलामा 3 महिने सुई लगाइरहनु पर्ने, किन कपडा खोल्नु भनेर प्वाल पारेको हो। त्यही भएर गीतै बिग्रो। एउटा सालको पातको भन्ने गीत बिग्रिएर यत्रो प्वाल पर्यो सालको पाता। हे सालको पातको टपरी हुने, हे बराई नहुने टुनीको, हे साह्रै माया लाउँछ है गाँठे, हे बराई बुढा विदेश हुनेको। केटाहरू खुसी भयो अगाडि, त्यस्तालाई त किरा परोस्, अर्काइ बुढी ताक्नेलाई त। शोभा हाँसी गाँठे, कति राम्री केटी हो, भर्खर हरि र शोभाको आँखा जुधी। भन्दै सम्पूर्ण यो आयोजकप्रति सबैप्रति सम्मान प्रकट गर्दै लामो कुरा नगरिकन म यहाँबाट बिदा हुन्छु। एउटा राइजोमा गाएर, हे आज म त घुम्दै घुम्दै सुर्खेतमा आएको हो कि होइन? आज म त घुम्दै घुम्दै सुर्खेतमा आएको, अरू सबै राम्रो स्वा छ, स्वाइन पोइन्ट लाएको म त राइजुमा झुम क्यामस क्याकी छ हो राइजुमा। तर हाम्रातिर त यसलाई होइन, राइजुमाको ठाउँमा त गाईदुना बुढो मान्छे बेर भयो हिँड्ने म त गाईदुना। त्यसो भएछ एकचोटि मन पर्यो भने पुर्खे बाका लागि ताली बजाइदिउँ ल, म पर्दैन भन्दै फेरिका समयमा भेटौँला। अहिलेलाई बाई बाई। केटाहरूलाई अझै गजल चाहियो हो? हो के चाहियो? गजल। आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, वाह वाह, यो भाइको त घरमा बोकै रहेछ यार। आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, कपडा छोटा ठिकै थिए, साप्रा कति मोटा। ल यति भन्दै हरि सर सम्पूर्ण लगायत सबैलाई सम्मान गर्दै शिव हमाल, हाम्रो सुरेश थापा, डम्बर नेपाली आउनुहुन्छ। मेरो जीवनबाट जाने भइजाऊ, तर त्यहाँदेखि के हो? अन्तिमपल्ट भेट्न आऊ होइन, अर्कै छ कुरो, अहिले पछि भनौँला। ल माइक दिन्न, यो मलाई दिएको होइन, यहाँ आयोजकले लाउनुहोस् तपाईँलाई भनेर खुदै पछाडि गएर दिएको कुरा मैले ल्याऊ भनेर तिमी दिन्छु। ल।
ओहो, ल फोटो खिच्देऊ बाउ, फोटो खिच्देऊ। मेरा बा कस्तो गान्ठी। यसो बी साइड पनि खिच न, खिच न, बी साइड खिचौँ क्या। ले अचेल सेल्फीको जमाना छ भनेर हो। ल यो भाइ फेरि ल